सुदूरपश्चिमका गाउँ गाउँमा देउडाको रौनक बढ्न थालेको छ। यतिबेला कञ्चनपुरका गाउँ गाउँका स्थानीय देउडा खेल्नमा व्यस्त देखिन्छन्। तर पछिल्लो समय देउडा लोप हुन लागेको भन्दै सरोकारवालाहरू चिन्तित बनेका छन्। एक रिपोर्ट।
सुदूरपश्चिममा गौरा पर्वबाट खेल्न सुरु गरिने देउडा खेल हरितालिका तीजसम्म खेलिन्छ। देउडामा बुढापाखा तथा वृद्ध वृद्धाहरूले पुरानो संस्कृति तथा गौरा पर्वलाई जोड दिएर देउडा खेल्ने गर्दछन् भने नयाँ पुस्ताका युवाले नयाँ तरिकाले देउडा खेल्ने गरेका छन्। दिनभरि घरधन्दामा व्यस्त देखिने गृहिणीहरूलाई समेत देउडाको चहलपहल बढेपछि देउडा चैत्र धुमारी खेल खेल्न भ्याइ नभ्याइ भएको देखिन्छ। सुदूरको सस्कृती देउडा लोप हुने अवस्थामा पुगेको भन्दै कतिपय महिलाले भने चिन्ता व्यक्त गरेका छन्।
अब पुस्ताले अब भर्सक त अब पुस्तालाई पनि अब यही केही पुस्ताले सिक्छन् कि मेरो हामी बुढापाका पनि लागेका छौँ, अब केही नछुटला, अलिक आफ्नो परम्परा रहला भनेर अहिले बुढा बुढा मान्छे पनि पसिना चुहाएर लागेका छौँ। अब पुराना संस्कृति जगाउनको लागि छ हामीलाई।
हमार संस्कृति भणो अच्याल युवा पिँढीले बढी देउडालाई रुचाउन हन्। हम यो गौराका गीतलाई रुचाउन हाम्रो पुरानो संस्कृति पनि देउडा पनि हुन्। हमारा पुरानो संस्कृति त केटाहरूले देउडा खेल्ने, बुढापाका आइमाईले यी गौराका गीत।
सुदूरपश्चिम प्रदेशको कला संस्कृति, धर्म, रीतिरिवाज तथा लोक संस्कृतिको परम्परा संरक्षण एवं सम्वर्धनका निम्ति देउडा खेल्ने गरिन्छ। पछिल्लो समय देउडा संस्कृति लोप हुँदै जान थालेपछि संरक्षणका लागि युवाहरू समेत अग्रसर भएको पाइन्छ।
र अहिले र पहिलेको गौरामा कुनै भिन्नता चाहिँ होइन। तर प्रश्न के मात्रै हो भने मान्छेहरू पहिलाको पिँढीको मान्छेहरूले यो तरिकाले जो हामीले तपाईँले त्यो भिडियो गर्नुभयो त्यो तरिकाले खेल्थे। अहिले युवा पिँढीबाट यो देउडातिर परिणत भयो र धेरैजसो ठाउँमा यो लोप हुँदैछ।
कला र संस्कृतिको धनी प्रदेश सुदूरपश्चिमको पहिचान देउडा संस्कृति नयाँ पुस्तामा हस्तान्तरण गर्दै जोगाउन सचेत नागरिक, स्थानीय, प्रदेश र केन्द्र सरकार जागरुक हुन आवश्यक छ। कञ्चनपुरबाट सुदूरपश्चिम प्रसारण केन्द्रको सहयोगमा सपना सिंह, काठमाडौँ।